रोग निवारण सङ्घलाई अनुदान सहयोग उपलब्ध गराइएको छ। वित्तीय हस्तान्तरण भई प्रदेश र स्थानीय तहमा गएको बजेट बाहेक राष्ट्रिय अपाङ्ग कोषमा विनियोजन भएको बजेट रु 40 लाख 272 थान सहायक सामग्री उत्पादन भई वितरण कार्य सम्पन्न भएको छ। अपाङ्गता भएका व्यक्तिको राष्ट्रिय नीति कार्यान्वयन कार्ययोजनाको मस्यौदा तयार भएको छ। अन्तर्राष्ट्रिय गैर सरकारी संस्था परियोजना सहजीकरण समितिको सिफारिसमा 50वटा परियोजना सम्झौता र 28वटा साधारण सम्झौताको सहमति प्रदान गरिएको छ। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा कार्यरत विदेशीको लागि कार्य सहमति 52वटा, श्रम स्वीकृति 52वटा, गैर पर्यटक भिसा 44वटा, आयात इजाजत 22वटा र 3वटा भन्सार छुट सिफारिस गरिएको छ। समाज कल्याण परिषद मार्फत रु 61 अरब 97 करोड वैदेशिक सहयोग स्वीकृत भएको छ। राष्ट्रिय गैर सरकारी सामाजिक सङ्घ संस्थाहरूको वैदेशिक दातृ संस्था निकायहरूको अनुदान सहयोगमा स्थानीय तहसँगको समन्वयमा नेपालका विभिन्न जिल्लामा 2695वटा परियोजना सञ्चालनका लागि समाज कल्याण परिषदबाट करिब रु 40 अरब 94 करोड 18 लाख 96 हजार 575 रुपैयाँ बराबरको स्वीकृत लिएका छन्। परिषद मातहतका चारवटा कोषहरू राष्ट्रिय अपाङ्ग कोष, राष्ट्रिय स्वास्थ्य कोष, राष्ट्रिय ज्येष्ठ नागरिक कोष र सामाजिक उद्यमशीलता कोष मार्फत उद्देश्य अनुरूप क्रियाकलापहरू सञ्चालन गरिएको छ। आर्थिक वर्ष 2081-82 मा गैर सरकारी संस्थातर्फ 1353 परियोजनाहरूको मूल्याङ्कनको लागि 1127 टोली गठन भएको र 1144वटा परियोजना मूल्याङ्कन भई 985वटा मूल्याङ्कन प्रतिवेदन प्राप्त भएको छ। त्यस्तै अन्तर्राष्ट्रिय गैर सरकारी संस्थातर्फ 76वटा टोली गठन भई 61वटा मूल्याङ्कन प्रतिवेदन प्राप्त भएको छ। नेपाल रेड क्रस सोसाइटीमा विगत 6 वर्षदेखि रहेको आन्तरिक सुशासन लगायतको विषयमा रहेको समस्या समाधानको लागि अन्तर्राष्ट्रिय फेडरेसन अफ रेड क्रेसेन्टको अनुरोधमा नेपाल सरकारले गर्नुपर्ने इन्टरभेन्सनको अन्तिम चरणमा रहेको छ। चारवटा बाल सुधार गृहहरूको मर्मत सुधारको लागि सङ्घीय आयोजना कार्यान्वयन इकाइ भक्तपुर, मोरङ, कास्की र बाँकेमा अख्तियारी गई मर्मत सुधार कार्य सम्पन्न भएको छ भन्ने आर्थिक वर्ष 82-83बाट युसेप नामक गैर सरकारी संस्थाद्वारा सञ्चालित चारवटा सुधार गृहहरू भक्तपुर, कास्की, मोरङ र बाँके नेपाल सरकारद्वारा सञ्चालन गर्ने व्यवस्था गरिएको छ। ढकालटारमा बाल सुधार गृह भवन निर्माण बहुवर्षीय ठेका आह्वान भई ठेका मूल्याङ्कनको अन्तिम चरणमा पुगेको छ। बालबालिका सम्बन्धी ऐन 2075 र मानव बेच बिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 को संशोधनका लागि प्रतिनिधि सभामा विधेयक दर्ता गरिएको छ। बाल विवाह अन्तको रणनीति 2082 को स्वीकृतिका लागि मन्त्री परिषदमा प्रस्ताव पेश भएको छ। सडक बालबालिका मुक्त अभियान सञ्चालनका लागि सडक बालबालिका विशेष संरक्षण निर्देशिका 2082 स्वीकृत भएको छ। नेपाल सरकारको मिति 2081-3-31 को निर्णय अनुसार सडक बालबालिका मुक्त नेपाल घोषणाको अन्तिम चरणमा पुगेको छ। हराएका 6590 जना बालबालिकाको खोज तलास गरी 5831 जना र बेवारिस फेला परेका 383 जनाको उद्धार गरी 6214 को पारिवारिक पुनर्मिलन तथा पुनर्स्थापना गरिएको छ। भारतका विभिन्न ठाउँमा बेवारिसे फेला परी त्यहाँका बाल कल्याण गृहमा राखिएका लगायत 71 जना बाल बालिकाको स्वदेश फिर्ती, परिवार पुनर्मिलन तथा पुनर्स्थापना गरिएको छ। जोखिममा परेका 591 जना बालबालिकालाई उद्धार गरिएको छ। 2004 जना सडक बालबालिकाको उद्धार, संरक्षण तथा व्यवस्थापन गरिएको छ। बालबालिका सम्बन्धी राष्ट्रिय नीति 2080 को कार्यान्वयन कार्ययोजनाको मस्यौदा तयार भएको छ। गत आब 2081-82मा मन्त्रालयको कुल बजेट रु 1 अरब 30 करोड 32 लाख 75,608 रुपियाँ मध्ये रुपियाँ 65 करोड 36 लाख 77 हजार खर्च भई जम्मा 50.16% वित्तीय प्रगति हासिल भएको छ। यसमा केही कारणहरू थियो, केही डिस्टर्बेन्स थियो। फेरि के भयो भनेदेखि जुन हाम्रो ठेकामा कामहरू चलिरहेछ पुनर्स्थापना केन्द्रहरूको, त्यसको अलिकति टाइम बाउन्डको कारण पैसा खर्च हुन सकेन। अब म यति मैले भने, अब यदि एक दुईवटा प्रश्न छ भनेदेखि सोध्न सक्नुहुन्छ, तर समयको अभाव छ। एक दुईवटा तिनवटा संशोधनको कुरा आइराखेको छ। मेन बात त संशोधन चाहिन्छ नै, सबैलाई चाहिन्छ, कुनै सरकारलाई चाहिन्छ या कुनै एक क्षेत्रलाई चाहिन्छ त्यो होइन, सातै प्रदेशलाई पनि चाहिन्छ। सबै खालको, सबै वर्णको, सबै जातको चाहना छ संविधान परिवर्तनको। तर अहिले त सुरु भएको छैन। तर हाम्रो सरकारको स्पष्ट धारणा छ कि संविधान संशोधन हुनुपर्छ। त्यस सम्बन्धमा अहिलेसम्म काम सुरु भएको छैन। हामीहरू पनि आशा गर्छु छिटोभन्दा छिटो जो छ त्यस सम्बन्धमा काम प्रारम्भ हुन्छ। किनभनेदेखि हामीहरू पनि यहाँ प्रतिनिधि सभामा त्यसै आएको होइन, लडेर आएको, बलिदान दिएर आएको, मार खाएर, जेल गएर, कुटाइ खाएर आएको। त हाम्रो पनि आफ्नो व्यथा हो, त्यो व्यथालाई सुधार्नुपर्छ। म मन्त्री भएको बेलामा पनि संविधानको विरोध गरेको छु, तर आंशिक विरोध गरेको छु, पुरा विरोध गरेको छैन। संविधानको केही भाग छ उसको विरोध गरेको छु। मानिसले सवाल पनि गर्छ, तपाईँ त्यही संविधानको शपथ लिएर यहाँ आउनुभएछ, फेरि भन्नु, पुरा संविधानको हामी विरोध गर्दैन, केही आंशिक जो हामीहरूसँग सम्बन्धित विषय छ त्यसमा सुधारको आवश्यकता छ। र धेरै मेरो विचारले त व्यक्तिगत विचार सोध्नुहुन्छ भनेदेखि यहाँ धेरै यस्तो माने संस्थाहरू छ जसको आवश्यकतै छैन। अब जस्तै उपराष्ट्रपतिको पदको यहाँ जरुरतै छैन। जस्तै इन्डियामा छ उपराष्ट्रपति पनि छ, राज्यसभाको तपाईँको अध्यक्ष पनि छ, एकैजना। त्यस्तै यहाँ दुईटा अफिस, ठुलो ठुलो अफिस सञ्चालन गर्ने पैसा अनावश्यक रूपमा सरकारको पैसा खर्च भइरहेछ। त्यस्तै त्यस्तै सुधारको आवश्यकता छ र हामी पनि एकदम सुधारकै पक्षमा छु र यो सरकारले माने संविधानको सुधारको काम अगाडि बढाउँछ, यस्तो मेरो विश्वास। मन्त्रीले या मात्रै सचिवले काम गर्ने मैले अघि नै भने, सबैभन्दा पहिला त जुन हाम्रो बजेटमा जुन ठेक्काको लागि पैसा थियो त्यो पैसा हामीले के छ जग्गाको निर्धारण गर्दाखेरि टाइम लागेको, जग्गा निर्धारण भएर अब के कस्तो भयो भनेदेखि अब 10 कट्ठाको जग्गा छ, बिचमा 5 धुर जग्गा अर्काको छ। अब त्यो जग्गावाला नमान्ने, कुनै हालतमा पनि नमान्ने, 5 धुरको बदलामा 1 कट्ठा साइडबाट दिन चाह्यो भनेदेखि त्यो पनि नलिने, 50,000को जग्गा छ 5 लाख दिन चाह्यो भनेदेखि नलिने, त अनि गर्ने के? त्यसैमा टाइम लागेको छ। अब पैसा एउटा त बजेटै एकदम न्यून थियो। अब 80% जति महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग, तेस्रो लिङ्गी सबैको यो मन्त्रालय हो, सबैको सहयोग गर्ने यो मन्त्रालय भएर पनि 1 अरब 30 लाख कुनै, 1 अरब 30 करोड कुनै यो भएन। तर पनि फेरि के भएको, केही प्रशासनिक यो पनि थियो। म आउँदाखेरि अब हाम्रा अध्यक्षजी पेन डाउन गर्नु, अध्यक्ष भन्छ सचिवज्यू पेन डाउन गर्नुभयो। उहाँ मुख्य सचिव हुनु भएन, मुख्य सचिव हुनु भएन भनेदेखि कामै नगर्ने। अब त मेरो टाइम 4-6 महिना त्यस्तै गयो। अब के भन्ने, साँचो कुरा त भन्नुपर्छ नि, डिस्टर्ब भयो।